नमस्कार यहाँहरू सम्पूर्णमा स्वागत छ संगठित संस्थाको पूर्वयोग्यता परीक्षा अर्थात् प्री क्वालिफाइङ एक्जामिनेसनको मोडल सेट प्रश्नोत्तरको यो अर्को नयाँ भिडियोमा। यस च्यानलमा भने चाहिँ संगठित संस्था लक्षित प्री क्वालिफाइङ एक्जामिनेसनको लागि चाहिँ प्रत्येक दिन चाहिँ नयाँ नयाँ सेटको प्रश्न र उत्तरहरू चाहिँ प्रस्तुत गर्न गरेको छु। सोही अनुरूप आज भने सेट 16 का विभिन्न प्रश्न र तिनको उत्तरहरू चाहिँ यो भिडियोमा प्रस्तुत गर्न गइरहेको छु। साथै योभन्दा अगाडिका विभिन्न 15वटा सेटका भिडियोहरू पनि यसै च्यानलमा अपलोड भइसकेका छन्, ती पनि हेर्न सक्नुहुनेछ। त्यस्तै विभिन्न व्यावहारिक गणितका प्रत्येक च्याप्टरका भिडियोहरू पनि अपलोड भइसकेका छन्, समसामयिक भिडियोहरू पनि छन्, आवश्यकता अनुरूप हेर्न सक्नुहुनेछ। यो सेटको पिडिएफ चाहनुहुन्छ भने चाहिँ कमेन्ट बक्समा पिडिएफ भनेर लेख्नुहोला। साथै यो भिडियोलाई चाहिँ धेरैभन्दा धेरै सेयर गर्नुहोला है त। सुरु गरौँ पहिलो प्रश्नबाट। पहिलो प्रश्न रहेको छ, समूह 1 र 2 बीच जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस् भनेर चाहिँ विभिन्न गुफाहरूको नाम दिएको छ। त्यो गुफा चाहिँ कुन कुन जिल्लामा पर्दछ त्यो चाहिँ हामीले छान्नुपर्नेछ है त। पाण्डु गुफा रहेको छ, यो पाण्डु गुफा चाहिँ जुम्ला जिल्लामा पर्दछ। त्यस पछाडि अर्को रहेको छ सिद्ध गुफा। सिद्ध गुफा त धेरैलाई थाहा नै होला, यो चाहिँ नेपालको ठुलो मानिन्छ, यो चाहिँ तनहुँ जिल्लामा रहेको छ। अर्को रहेको छ महेन्द्र गुफा। यो महेन्द्र गुफा भनेको चाहिँ कास्की जिल्लामा रहेको छ। त्यस पछाडि अर्को रहेको छ गोमुखी। गोमुखी चाहिँ तेह्रथुम जिल्लामा पर्दछ है त। यसरी हेर्दाखेरि यसको सही उत्तर कुन हुन्छ त? अप्सन बी हुन्छ। त्यस पछाडि दोस्रो प्रश्न हेरौँ, नेपाल र चीन बिचको व्यापारिक नाका हेलेसा कुन जिल्लामा पर्दछ भनेर रहेको छ। यो चाहिँ हुम्ला जिल्लामा पर्दछ। त्यस पछाडि अर्को प्रश्न हेरौँ, जोडा मिलाउन कुन सही छ भनेर रहेको छ। यसमा चाहिँ नदी र महादेश दिएको छ, कुन नदी कुन महादेशमा पर्दछ भन्ने चाहिँ हामीले छुट्याउनु पर्ने रहेको छ। एकमा रहेको छ भोल्गा नदी। भोल्गा नदी चाहिँ युरोपमा पर्दछ। त्यस पछाडि अर्को रहेको छ नाइल नदी। यो चाहिँ संसारको सबैभन्दा लामो नदी हो, जो चाहिँ कहाँ पर्दछ त? अफ्रिकामा पर्दछ। अफ्रिकाका विभिन्न 11वटा देश भएर चाहिँ बग्ने गर्दछ। त्यस पछाडि रहेको छ अमेजन। यो चाहिँ संसारकै सबैभन्दा ठुलो नदी हो, जुन चाहिँ कहाँ पर्दछ त? दक्षिण अमेरिकामा पर्दछ। त्यस पछाडि अर्को रहेको छ एन्स नदी। यो चाहिँ एसियामा पर्दछ, मुख्य गरेर चाइनामा पर्दछ है त। त्यही भएर यसको सही उत्तर कुन हुन्छ त? अप्सन बी हुन्छ है त। त्यसपछि चौथो प्रश्न हेरौँ, तलका मध्ये कुन क्रान्तिलाई बोल्सेविक क्रान्ति भनी पनि भनिन्छ भनेर रहेको छ। यो चाहिँ दोस्रो रुसी क्रान्तिलाई चाहिँ बोल्सेविक क्रान्ति भनिन्छ। यसमा चाहिँ यो रुसी क्रान्ति चाहिँ दुई चरणमा भएका थिए, पहिलो र दोस्रो, जसमा चाहिँ दोस्रो चरणमा चाहिँ बोल्सेविक क्रान्ति भन्ने गरिन्छ क्या। यसै पाँचौँ प्रश्न हेरौँ, जोडा मिलाउनुहोस् भनेर रहेको छ। विभिन्न समूह 1 र समूह 2 कुन राजाकालमा चाहिँ कुन राजाले चाहिँ सुरु गरेका थिए भन्ने चाहिँ यहाँ रहेको छ। जसमा रहेको छ, एकमा रहेको छ लिच्छवीकालीन अन्तिम राजा। लिच्छवीकालीन अन्तिम राजा भनेको चाहिँ जयकामदेव हुन्। पहिलो भनेको चाहिँ जयदेव प्रथम भने अन्तिम चाहिँ जयकामदेव हुन्। नेपालको पहिलो निर्वाचित प्रधानमन्त्री भने चाहिँ कुन हुन् त? यो चाहिँ विश्वेश्वर प्रसाद कोइराला हुन्। यो चाहिँ यता आएछ, यो चाहिँ के हुन्छ त भन्दाखेरि बीको चाहिँ 5 है, यो पनि यतै हुनुपर्ने थियो, 5 यता है त। त्यस पछाडि अर्को रहेको छ निर्गुणानन्द स्वामी भनेर रहेको छ। उनी चाहिँ को हुन् त भन्दाखेरिमा चाहिँ उनी चाहिँ रणबहादुर शाह हुन् है त। त्यस पछाडि स्कुलका पिता भनेर चाहिँ कसलाई चिनिन्छ भनेर रहेको छ। स्कुलका पिता भनेर चाहिँ पद्म शमशेरलाई चिनिन्छ। त्यस्तै शिक्षाका पिता भनेर चाहिँ फेरि देव शमशेरलाई चिनिन्छ। यसमा चाहिँ धेरैजना झुक्किनुहुन्छ, यो चाहिँ नझुक्किनु होला है त। त्यो यसको सही उत्तर के हुन्छ त? Option B. त्यस पछाडि छैटौँ प्रश्न रहेको छ, तलका भनाइहरू अध्ययन गरी सही उत्तर छान्नुहोस् भनेर चाहिँ दुईवटा दिएको छ। अब यसमा हेरौँ, जिरेल जातिलाई प्रजा भनेर भनिन्छ भनेर रहेको छ, यो गलत हो। राउटेहरूले खाम्जी भाषा बोल्दछन् भनेर रहेको छ, यो गलत रहेको छ। राउटेले चाहिँ खाम्जी भाषा प्रयोग गर्दछन् भने चेपाङले चाहिँ खाम्ची प्रयोग गर्दछन् है त। त्यही भएर यो चाहिँ दुईटै बेठिक छन् है त, 1 र 2 दुवै बेठिक। राउटेले खाम्जी र चेपाङले चाहिँ खाम्ची भनेर चाहिँ यो चाहिँ सम्झिनु होला है त।
यो किन हुन्छ भने चेपाङची भनेपछि खाम्ची हुन्छ र राउटे चाहिँ खाम्जी हुन्छ है त। यसरी चाहिँ यसलाई सम्झिन सक्नुहुनेछ। त्यस पछाडि सातौँ प्रश्न हेरौँ। सातौँ प्रश्नमा के रहेको छ भन्दाखेरिमा प्रसिद्ध पद्मश्री साहित्य पुरस्कार 2082 को संक्षिप्त सूची सर्टलिस्टमा पर्न सफल कृतिहरू कुन कुन हुन् भनेर रहेको छ। यसमा चाहिँ टोर्किन, महायुग, स्वस्पर्श, सल र हिउँद चाहिँ यो पद्मश्री साहित्य पुरस्कार 2082 मा पर्ने लिस्टमा छन् है त। त्यसै आठौँ प्रश्न हेरौँ। हनुमान ढोकाभित्र नरसिंह चोक स्थापना गर्ने राजा को हुन् भनेर रहेको छ। यिनी चाहिँ प्रताप मल्ल हुन्। त्यस पछाडि नौ प्रश्न रहेको छ, नेपालको विद्यमान संविधानको सम्बन्धमा कुन भनाइ ठिक छ भनेर चाहिँ रहेको छ। यो अहिलेको संविधानमा चाहिँ 35 भाग, 308 धारा, 9 अनुसूची रहेको छ है त, जुन चाहिँ अप्सन बीमा रहेको छ। त्यस पछाडि दसौँ प्रश्न रहेको छ, लिग अफ नेसनको अवधारणा ल्याउने व्यक्ति वुड्रो विल्सन अमेरिकाको कतिौँ राष्ट्रपति हुन् भनेर रहेको छ। उनी चाहिँ अमेरिकाको 28औँ राष्ट्रपति हुन्। त्यस पछाडि 11औँ प्रश्न रहेको छ, कृषि गणना 2078 अनुसार सबैभन्दा बढी र कम कृषियोग्य क्षेत्रफल भएको नेपालका जिल्लाहरू कुन कुन हुन् भनेर रहेको छ। सबैभन्दा बढी कृषियोग्य जमिन भएको चाहिँ मोरङ हो भने कम चाहिँ मनाङ हो। त्यही भएर यसको सही उत्तर चाहिँ अप्सन बी हुन्छ है त। त्यस पछाडि 12औँ प्रश्न हेरौँ, हुलाकी लोकमार्ग आयोजनाले ड्यासदेखि ड्याससम्मको भूभाग ओगटेको छ भनेर रहेको छ। यो चाहिँ झापाको चेचनादेखि चाहिँ कञ्चनपुरको धोधरा चाँदनीसम्म चाहिँ यसले चाहिँ भूभाग जोडेको छ है त, यो हुलाकी राजमार्गले, जुन चाहिँ 1857 किलोमिटर चाहिँ रहेको छ। त्यस पछाडि 13औँ प्रश्न रहेको छ, राष्ट्रिय जनगणना 2078 को नतिजाअनुसार नेपालमा अक्सर बसोबास गर्ने कुल परिवार सङ्ख्या कति रहेको छ भनेर रहेको छ। यो चाहिँ जम्मा 66,66,937 परिवार रहेको छ। त्यसपछि 14औँ प्रश्न रहेको छ, तलका जोडाहरू सही जोडा चाहिँ छान्नुहोस् भनेर रहेको छ। यसमा चाहिँ विभिन्न उपकरण र तिनको आविष्कारकहरू चाहिँ जोडामा दिएको छ। यसमा चाहिँ कुन ठिक छ त्यो चाहिँ हामीले पत्ता लगाउनु पर्ने हुन्छ। प्रिन्टिङ प्रेस जोहानेस गुटेनबर्ग, यो ठिक छ। त्यस पछाडि राडर रोबर्ट वाटसन वाटले, यो पनि ठिक छ। टेलिफोन अलेक्जेन्डर ग्राम बेलले हुन्, यो पनि ठिक छ। भने चाहिँ यसको सही उत्तर चाहिँ के हुन्छ त? माथिका सबै सही हुन्छ है त। त्यसपछि 15 प्रश्न हेरौँ, सन् 2026 को मिस नेपाल 2026 को उपाधि जित्न सफल सुन्दरी को हुन् भनेर रहेको छ। यिनी चाहिँ दीपमाला ढकाल हुन्, यसभन्दा अगाडिको चाहिँ लुना लुइटेल हुन् है त। त्यसपछि 16 प्रश्न हेरौँ, नेपालसँग दौत्य सम्बन्ध भएको सार्क राष्ट्रको पहिलोदेखि पछिल्लो क्रम तल दिएका मध्ये कुन सही छ छान्नुहोस् भनेर रहेको छ। यो सार्क राष्ट्रमा चाहिँ दौत्य सम्बन्ध कायम राखेकोमा चाहिँ भाषा पिए बमबोले भनेर चाहिँ सम्झिन सकिन्छ। भाबाट भारत, यसबाट श्रीलङ्का, साबाट त्यसपछि पीबाट पाकिस्तान, एबाट अफगानिस्तान, बबाट बङ्गलादेश, मबाट मालदिप्स, त्यस पछाडि भुटान है त। त्यही भएर यसको सही उत्तर कुन हुन्छ त? अप्सन बी भारत, श्रीलङ्का, पाकिस्तान र बङ्गलादेश। त्यसपछि 17 प्रश्न हेरौँ, तलका मध्ये युरोपेली सङ्घ युको संस्थापक राष्ट्र कुन होइन भनेर रहेको छ। यो चाहिँ यहाँ दिएका मध्ये चाहिँ डेनमार्क होइन। त्यस पछाडि 18औँ प्रश्न हेरौँ। 18औँ प्रश्नमा के रहेको छ भन्दाखेरि G7 को 52औँ शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो भनेर रहेको छ। यो चाहिँ सन् 2026 को जुन 15 देखि 17 सम्म फ्रान्समा चाहिँ आयोजना भएको थियो है त। त्यस पछाडि 19औँ प्रश्न रहेको छ, समूह 1 र 2 मा जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छान्नुहोस् भनेर चाहिँ यसमा दिएको छ। यसमध्ये हेरौँ, एमा रहेको छ श्रमको हक। श्रमको हक चाहिँ सामूहिक सौदेबाजी भन्ने चाहिँ हुन्छ यसको। शिक्षा सम्बन्धी हकमा चाहिँ अपाङ्गको लागि निःशुल्क शिक्षा भनेर इङ्गित गरिएको छ। त्यस पछाडि सीमा रहेको छ के छ त भाषा र संस्कृतिको हक भनेर रहेको छ। भाषा र संस्कृतिको हक भनेपछि लिपि सम्वर्धन। त्यस पछाडि निर्णायक नजरबन्द विरुद्धको हक भनेपछि बन्दीपूर्ण नजरबन्दमा चाहिँ क्षतिपूर्ति भनेर चाहिँ क्षतिपूर्ति चाहिँ इन्क्लुड गरिएको छ है त। यो चाहिँ यसको सही उत्तर कुन रहेछ त? अप्सन ए छ। त्यस पछाडि हेरौँ 20औँ प्रश्न, तलका मध्ये कुन जोडा ठिक छ हेर्नु छान्नुहोस् भनेर चाहिँ यसमा दिएको छ। यो 5 पनि यता भएछ, यो 5 पनि यता हो है, बिपी कोइराला भन्ने।
अब यसमा हेरौँ, ए को चाहिँ कुन हुन्छ त? दामिनी भिर। दामिनी भिर कहाँ रहेको छ त? यो चाहिँ दामिनी भिर लेख्ने किताब लेखक भनेर किताब छ, त्यसका लेखक चाहिँ को हुन्? दामिनी भिरका लेखक राजन मुखारुङ। त्यस पछाडि तीन घुम्ती, तीन घुम्ती चाहिँ कसले लेखेका थिए त? यो चाहिँ बीपी कोइरालाले लेखेका थिए है त। त्यस पछाडि लु, लु भन्ने कसले लेखेका थिए त? अप्सन सीको यो चाहिँ नयनराज पाण्डेले लेखेका हुन्। त्यस पछाडि बीमा रहेको छ तुन, तुन भनेको चाहिँ कसले लेखेका हुन् त? सुरेश प्रजालुले चाहिँ लेखेका हुन्। त्यही भएर यसको सही उत्तर चाहिँ अप्सन बी हुन्छ। पछाडि 21औं प्रश्न हेरौँ, विश्व कीर्तिमानी पर्वतारोही निर्भय पुर्जा निम्स दाईको निधन कहिले भएको हो भनेर रहेको छ। उनको निधन भने चाहिँ विक्रम सम्वत 2083 साल साउन 14 गते अर्थात् सन् 2026 को जुलाई 30 मा भएको हो। त्यस पछाडि 22औं प्रश्न रहेको छ, संयुक्त राष्ट्रसङ्घ महासभाको पहिले महिला अध्यक्ष को हुन् भनेर रहेको छ। उनी चाहिँ विजयलक्ष्मी पण्डित हुन्। उनी चाहिँ भारतकी नागरिक थिइन्। संयुक्त राष्ट्रसङ्घको महासभाको अहिलेसम्म चाहिँ यो 2025 सम्म आउँदाखेरि 5जना चाहिँ महिला उपाध्यक्ष अध्यक्ष भइसकेका छन् है त। त्यसै कारण 23औं प्रश्न रहेको छ, सरकारले कुन प्रदेशबाट क्षयरोग मुक्त नेपाल अभियानको सुरुवात गरेको हो भनेर रहेको छ। यो चाहिँ कर्णाली प्रदेशबाट सुरु गरेको छ। त्यस पछाडि 24औं प्रश्न रहेको छ, जटायु रेस्टुरेन्ट भनेको के हो भनेर रहेको छ। यो चाहिँ लोप हुन लागेको गिद्धलाई संरक्षण र सम्वर्धन गर्ने कार्य हो है त। त्यसै 25औं प्रश्न रहेको छ, सुकेनास मरास्मस रोग लाग्नुको मुख्य कारण के हो भनेर रहेको छ। यो मरास्मस लाग्नुको मुख्य कारण भने चाहिँ कार्बोहाइड्रेट र प्रोटिनको कमीले गर्दा चाहिँ लाग्ने गर्दछ। त्यसरी 26औं प्रश्न रहेको छ, म्याग्ना कार्टा वडापत्रको धारा 54 मा के के व्यवस्था गरिएको छ भनेर रहेको छ। यो 1215 जुन 15 मा हस्ताक्षर भएको म्याग्ना कार्टामा जम्मा 63वटा धारा रहेका छन्। त्यसमध्ये 54 धारामा चाहिँ राजाका मुखिया र कर्मचारीहरूले चाहिँ देशमा कानुन जान्नु र मान्नुपर्ने भनेर चाहिँ उल्लेख गरिएको छ। त्यसरी 27औं प्रश्नहरू, कुन रोगबाट एन्टिरेट्रोभाइरल एआरभी औषधि प्रयोग गरिन्छ भनेर रहेको छ। यो एन्टिरेट्रोभाइरल चाहिँ एचआइभी एड्सका लागि चाहिँ प्रयोग गर्ने गरिन्छ है त। त्यस्तै 28औं प्रश्न हेरौँ, विक्रम सम्वत 2083 को कतिौँ राष्ट्रिय धान दिवस मनाइएको हो भनेर रहेको छ। यो 2083 सालको चाहिँ 23औं राष्ट्रिय धान दिवस हो। त्यसै गरी 29औं प्रश्न रहेको छ, तलका मध्ये कुन कार्य साइबर क्राइम अन्तर्गत पर्दैन भनेर रहेको छ। यो चाहिँ इन्स्टलिङ एन्टिभाइरस चाहिँ साइबर क्राइम अन्तर्गत पर्दैन। त्यस पछाडि 30औं प्रश्न रहेको छ, आउटस्ट्यान्डिङ एसियन पेडिस्ट्रियन अवार्ड 2026बाट सम्मानित हुने नेपाली बालरोग विशेषज्ञ को हुन् भनेर रहेको छ। उनी चाहिँ प्राध्यापक डाक्टर मणिन्द्रञ्जन बराल हुन्। त्यस पछाडि 31औं प्रश्न रहेको छ, कार्यालयलाई संस्थाको मस्तिष्क किन भनिन्छ भनेर रहेको छ। किनभने त्यहाँ निर्णय हुन्छ अर्थात् डिसिजन्स are made there, त्यसैले गर्दाखेरि चाहिँ कार्यालयलाई मस्तिष्क भनिन्छ। त्यसै 32औं प्रश्न रहेको छ, चलानी नम्बर राख्नुको मुख्य उद्देश्य के हो भनेर रहेको छ। यसको मुख्य उद्देश्य चाहिँ पत्रको पहिचान र ट्र्याकिङ गर्नु हो। त्यस पछाडि 33औं प्रश्न रहेको छ, फाइलिङ प्रणालीको सबैभन्दा ठुलो लाभ के हो भनेर रहेको छ। यसको सबैभन्दा ठुलो लाभ भने चाहिँ कागजात छिटो खोज्न सकिन्छ। त्यस पछाडि 34औं प्रश्न रहेको छ, सञ्चार प्रभावकारी बनाउन के आवश्यक छ भनेर रहेको छ। यसका लागि चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ स्पष्टता अर्थात् क्ल्यारिटी चाहिँ आवश्यक छ है त। 35औं प्रश्न रहेको छ, टेलर अनुसार फङ्सनल फोरम्यानसिप भन्नाले के बुझिन्छ भनेर रहेको छ। यो भन्नाले चाहिँ धेरै स्पेसलिस्ट सुपरभाइजर अर्थात् मल्टिपल स्पेसलिस्ट सुपरभाइजर भन्ने बुझिन्छ है त। त्यस पछाडि 34औं प्रश्न रहेको छ, यो चाहिँ व्यावहारिक गणित सम्बन्धी प्रश्न रहेको छ। अब यसलाई सल्भ गरेर हेरौँ। प्रश्नले के भनेको छ भन्दाखेरिमा एक्सले कुनै काम 10 दिनमा गर्न सक्छ, वाइले 15 दिनमा सक्छ भने दुवै मिली सो काम कति दिनमा सक्लान् भनेर दिएको छ। अब यसबाट चाहिँ एलसिएम मेथडबाट गर्नु भने एकदमै छिटो हुन्छ। यसले के दिएको छ भन्दाखेरि एक्सले कुनै काम 10 दिनमा सक्छ, त्यही वाइले कति दिनमा सक्छ, 15 दिनमा। यसको एलसिएम लिने कति हुन्छ, 30 हुन्छ। 10लाई 30 बनाउन कतिले मल्टिप्लाई गर्नु पर्यो, 3ले। 15लाई 30 बनाउन 2ले। यो भन्नुको मतलब के हो भन्दाखेरिमा जम्मा पार्ट्स चाहिँ 30 पार्ट्स छ, जसमध्ये चाहिँ एक दिनमा एक्स 3 पार्ट्स गर्छ अरे, एक दिनमा वाइले 2 पार्ट्स गर्छ अरे। भनेपछि एक्स र वाइ मिलेर एक दिनमा कति पार्ट्स गर्ने रहेछ? 3 प्लस 2 5 पार्ट्स। अब हामीलाई गर्नुपर्ने होल पार्ट्स काम सक्नेलाई चाहिँ कति पार्ट्स छ? 30 पार्ट्स छ। भनेपछि 5 पार्ट्सलाई एक दिन लाग्छ भने एक पार्ट्सलाई कति लाग्ला? एकका मुनि 5 दिन लाग्छ। अब 5 पार्ट्स भन्दा त एक पार्ट्स भनेको थोरै हो। भनेपछि हामीलाई चाहिएको कति छ? 30 पार्ट्स। भनेपछि 30 पार्ट्स गर्नलाई कति दिन लाग्ला? अभियसली धेरै दिन लाग्छ भने एकका मुनि 5 इन्टु 30 गर्नु पऱ्यो, 5 6 5 30। भनेपछि यिनीहरूलाई कति दिन लाग्ने रहेछ त? 6 दिन लाग्ने रहेछ दुईजना मिलेर गर्नलाई। यसको सही उत्तर कुन हुन्छ त? अप्सन बी 6 दिन हुन्छ है त। त्यस पछाडि 37औं प्रश्न हेरौँ। अशोकले एउटा कार 20% छुटमा किन्छ र त्यति नै बढीमा छुट नदिई अङ्कित मूल्यमा बेच्छ भने उसलाई प्राप्त गर्ने नाफा प्रतिशत कति हुन्छ भनेर दिएको छ है त। अशोकले एउटा कार 20%मा छुटमा लियो, त्यति नै बढीमा भन्नाले छुट दिएन, अङ्कित मूल्यमा नै बेच्यो। उसले जतिमा किनेको त्यसमा अङ्कित मूल्यमै बेच्यो भने यसलाई चाहिँ कति प्रतिशत नाफा हुन्छ भनेर चाहिँ हामीले दियो है त। अब यसमा मानौँ उसले अङ्कित मूल्य जसलाई चाहिँ एमपी भनेर हामीले डिनोट गरिन्छ, एमपी कति छ त? 100 छ माने, यसलाई चाहिँ मानेको है त। उसले 20% डिस्काउन्ट दियो भने कति भयो त? 100 माइनस 20%, 20% गर्दाखेरि कति भयो त? 80 रुपियाँमा चाहिँ बेच्यो। भनेको चाहिँ अब उसले अङ्कित मूल्यमा बेचेको, अब उसले किनेको चाहिँ 80मा हो, अब उसले बेचेको मूल्य भनेको अङ्कित मूल्यमै बेचौँ भनेको छ नि त। अङ्कित मूल्य भन्नु नै के हो त? भन्नु नै बेचेको मूल्य हो, जुन चाहिँ कति हो त? 100 हो। भनेपछि उसले किन्यो 80मा, बेच्यो 100मा। अब नाफा कति हो त? नाफा is equal to बेचेको माइनस बेचेको माइनस किनेको बाई किनेको इन्टु 100। माथि 20 आयो, तल 80 आयो, इन्टु 100 भयो, 0 0 काट्यो, 4 दुना 8, 5 चौको 20, 2 5 10, भनेपछि उसलाई नाफा कति भएछ त? 25% भएछ। यसरी चाहिँ यसलाई गर्न सक्छ। यहाँ के भनेको छ? एमपीमा किन्यो, मार्क प्राइस एउटा अङ्कित मूल्यमा 20% छुटमा किन्यो र किनेपछि के उसले चाहिँ पहिलेको एमपीमा बेच्थ्यो। भन्नुको मतलब उसले किनेको मूल्य निक्ल्यो, बेचेको मूल्य निक्ल्यो, त्यहाँबाट त नाफा प्रतिशत निकाल्न सकिहाल्यो। त्यस पछाडि 38औं प्रश्न हो, एउटा एजेन्टले एउटा घर रु 40 लाखमा बिक्री गर्दा 9% कमिसन लिन्छ भने उक्त एजेन्टले लिने कमिसन रकम कति हो भनेर रहेको छ। अब यो त डाइरेक्ट 9% 40 लाख गर्न सकियो, त्यत्तिकै आइहाल्छ। 9 का मुनि 100 इन्टु 40 लाख, यो दुईवटा जिरो काट्यो, 9 चौको 36, 36 भयो, कतिवटा जिरो बाँकी रह्यो? 1 2 3 4 भयो। भनेपछि कति रहेछ त? 3,60,000 चाहिँ उसले चाहिँ के लिने रहेछ त? कमिसन लिने रहेछ। यसरी चाहिँ गर्न सकियो त, डाइरेक्ट हो। त्यस पछाडि 39औं प्रश्न आयो, 5 32 25 16 एक्स र 40 को औसत चाहिँ 21 भए एक्सको मान निकाल्नु। औसत निकाल्ने फर्मुला के हो त? सबै जोड्ने भागा सङ्ख्या is equal to औसत। यो त हामीलाई थाहा छ। अब यहाँ औसतमा हामीलाई के के दिएको छ? औसत सबै जोड्नु पर्यो। सबै जोड्नलाई 5 प्लस 32 प्लस 25 प्लस 16 प्लस एक्स प्लस 40, कतिवटा सङ्ख्या छ? 1 2 3 4 5 6वटा भागा छ। यसको औसत चाहिँ कति हुन्छ अरे त? 21 हुन्छ अरे। अब यसलाई सल्भ गरौँ। 5 प्लस 32 प्लस 25 प्लस 16 प्लस 40 गर्दाखेरि कति हुन्छ त? त्यो गर्नु होला। यो माथिको जोड्दाखेरि कति हुन्छ? 118 प्लस एक्स, यो 6लाई यता लगेर गुणन गरिदिउँ, 21 इन्टु 6, 118 plus x is equal to 81 इन्टु 6, 6 6 दुना 12 भनेपछि 226 भयो। अब के गरौँ त, यसलाई यता लगेर माइनस गरिदिउँ। एक्स is equal to 126 minus 118। यसरी गर्दाखेरि कति हुन्छ त? 8 हुन्छ। यसको उत्तर कति रहेछ त? एक्सको भ्यालु चाहिँ 8 रहेछ। यसरी चाहिँ पत्ता लगाउन सकिन्छ त। अब अर्को प्रश्न हेरौँ, 40औं प्रश्न। एउटा डाइस र सिक्का एकैपटक माथि उपार्दा डाइसमा 3 आउने र सिक्कामा टाउको आउने पर्ने सम्भाव्यता कति रहेको छ भनेर चाहिँ हामीलाई निकाल्न भन्यो। एउटा डाइसमा टोटल साइड कति हुन्छ? 1 देखि 6 सम्म हुन्छ। भनेपछि डाइसको के हो त? डाइसको टोटल 6 भयो। डाइसमा 3 आउने के भयो त? 3 आउने, डाइसमा 3 आउने कति भयो त? एउटा मात्रै हुन्छ नि त डाइसमा 3, भनेपछि 1 भयो। भनेपछि डाइसमा 3 आउने के हुने रहेछ त? 1 का मुनि 6 हुने भयो। अब प्रोभाबिलिटी गर्दाखेरि त हामीले जुन सम्भाव्यता छ यता 3 आउने निकाल्नु पर्यो। यसका लागि 3 आउने का मुनि 3 आउने कति छ? 3 आउने 1 का मुनि 6 आउँछ। भनेपछि 3 आउने सम्भावना कति हुने रहेछ? 1 का मुनि 6। अब यसै गरी अर्को सिक्का पनि छ। सिक्कामा टोटल अर्थात् जम्मा साइड कति हुन्छ? 2 हुन्छ। अब हामीलाई चाहिएको छ कि हेड चाहिएको छ। हेड आउने, हेड कतिवटा हुन्छ त? 1 हुन्छ। भनेपछि हेड आउने सम्भावना कति हुन्छ त? हेडको सङ्ख्या बाई भागा जम्मा सङ्ख्या, भनेपछि हेड आउने सम्भावना 1 का मुनि 2 हुने रहेछ। अब हामीलाई के सोधेको छ? 3 र सिक्का आउने टाउको आउने सम्भावना र भन्ने बित्तिकै चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरिमा चाहिँ दुईटा निकाल्नका लागि कुनै दुईटा, अब एउटा एउटा गरी निकाल्ने, तर यसमा र यो र यो आउने सम्भावना भन्ने बित्तिकै चाहिँ हामीले इन्टु गर्नुपर्ने हुन्छ। अब यसैमा वा भन्नु भने चाहिँ प्लस गर्नुपर्ने हुन्छ। यसमा चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ। भनेपछि यो के अरे 3 र हेड आउने सम्भावना गर्नलाई 1 का मुनि 6 इन्टु 1 का मुनि 2 गर्ने, 1 का मुनि 12 चाहिँ यसको प्रोभाबिलिटी हुने रहेछ। यसरी चाहिँ गर्न सकियो, जुन चाहिँ अप्सन बीमा छ है त। पछाडि 41औं प्रश्न हेरौँ। यो चाहिँ सार्वजनिक संस्थानका प्रश्नहरू छन्। 41औं प्रश्नमा के छ भन्दाखेरिमा सार्वजनिक व्यवस्थापन नीति प्रभावकारिता कसरी मापन गरिन्छ भनेर रहेको छ। यो चाहिँ परिमाप र असन्तुष्टि हेरेर अर्थात् looking at result and public satisfaction गरेर चाहिँ यसको चाहिँ मापन गर्ने गरिन्छ। पछाडि 42औं प्रश्न गरेको छ, काग कराउँदै गर्छ पिना सुक्दै गर्छको अर्थ के हो भनेर रहेको छ। यसको चाहिँ अर्थ चाहिँ आलोचनाकोले काम रोकिँदैन भनेर रहेको छ। त्यसरी 43औं प्रश्न रहेको छ, what is the antonym अर्थात् ट्रुथफुलको विपरीत मिनिङ के हो त भनेर रहेको छ। यसको चाहिँ फल्स हुन्छ। त्यस पछाडि 44औं प्रश्न हेरौँ, choose the correct form no student dash absent today भनेर रहेको छ। No student is चाहिँ यसको चाहिँ is absent today जुन चाहिँ अप्सन सी रहेको छ। त्यस पछाडि 45औं प्रश्न हेरौँ, ब्यालेन्स अफ पेमेन्ट सङ्कटमा भूमण्डलीकरण अथवा ग्लोबलाइजेसनले कस्तो भूमिका खेल्छ भनेर रहेको छ। What role can globalization play in balance of payment crisis भनेर रहेको छ। यसले चाहिँ पुँजी बाहिरिँदा सङ्कट तीव्र बनाउन सक्दछ है त। त्यस पछाडि 46औं प्रश्न हेरौँ, एचआरएममा वर्कफोर्स डाइभर्सिटीको मुख्य लाभ के हो भनेर रहेको छ। यसको मुख्य लाभ भनेको चाहिँ नयाँ विचार र नवाचार र व्यापक दृष्टिकोण चाहिँ अर्थात् इनोभेटिभ आइडियाज, इनोभेसन र एन्ड बोर्डर पर्सपेक्टिभ चाहिँ यसले चाहिँ ल्याउँछ है त। त्यस्तै 47औं प्रश्न रहेको छ, म विद्यालय गएको छु होला भन्ने वाक्य कुन भविष्यकालमा छ भनेर रहेको छ। म विद्यालय गएको हुने छु होला भन्ने बित्तिकै यो चाहिँ सम्भाव्य भविष्यमा हुनेछ है त। त्यसपछि 48औं प्रश्न हेरौँ, choose the correct form by the next year he dash his degree भनेर रहेको छ। यसमा चाहिँ he will have completed his degree हुन्छ है त। त्यस पछाडि 49औं प्रश्न हेरौँ, लेखा परीक्षणको प्रतिवेदन कसलाई बुझाइन्छ भनेर रहेको छ। लेखा परीक्षणको प्रतिवेदन चाहिँ सम्बन्धित मालिक, सदस्य वा निकायलाई चाहिँ बुझाउने गरिन्छ है त। त्यस पछाडि 50औं प्रश्न हेरौँ, ट्रेजरी कन्ट्रोल र एकाउन्टेन्ट जेनरलको भूमिका के हो भनेर रहेको छ।
ट्रेजरी कन्ट्रोल र एकाउन्टेन्ट जेनरलको भूमिका भनेको चाहिँ कोषको उपयोग अनुगमन र खाता अन्तिम रूप दिने चाहिँ यिनीहरूको मुख्य भूमिका हुन्छ है त। हस् त, सेट 16 अन्तर्गतका विभिन्न प्रश्न र उत्तरहरू यति नै। यहाँसम्म सुनिदिनु भएकोमा धन्यवाद।